सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। हाम्रा मौरी कृषकज्यूहरूले मलाई मौरीकै बारेमा, मौरीको शत्रुको बारेमा धेरै प्रश्नहरू राख्नुभएको छ, कसरी समाधान गर्ने भन्नुभएको छ। म आज मौरीलाई लाग्ने यी बाहिरका चाहिँ शत्रुहरूको बारेमा भन्न गइरहेको छु। कसरी संरक्षण गर्ने, कसरी अब ती शत्रुहरूको चाहिँ निराकरण गर्ने भनेर मैले सानो भिडियो बनाएर राख्न गइरहेको छु। हजुरहरूले राम्रोसित हेर्ने र सुन्ने गर्नुहोला। पुरै भिडियो हेर्नुभयो भने मात्रै हजुरहरूले मौरीको संरक्षण गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै ढिला नगरिकन म भिडियो सुरु गर्न गइरहेको छु। बागलुङबाट मलाई फोन गरेर उहाँले के सोध्नुभएको छ भने यो समयमा पनि यो मौरीलाई मोलछाप्रोबाट कसरी बचाउने हो, मोलछाप्रोले मौरीको सत्यानाशै बनायो भनेर भन्नुभएको छ। पहिला म उहाँलाई यो जानकारी दिन गइरहेँ कसरी समाधान गर्ने भन्ने कुराहरू। सर्वप्रथम त हजुरहरूले मोलछाप्रो नियन्त्रण गर्नको लागि मौरीको घारमा जुन एउटा काँडाहरू हुन्छ, जस्तै बयरीको काँडा भयो, सिउँडीको काँडा भयो, एकदमै त्यो खतरनाक खतरनाक काँडाहरू जुन काँडाहरू हुन्छन् ती काँडाहरू जङ्गलबाट लिएर आएर मौरीको घारलाई वरिपरि राखेर राम्रोसँग चाहिँ रस्सीले यदि बाँधेर राख्नुभयो र किलाहरू ठोकेर घार लडाउन नसक्ने गरी घारलाई समेत रस्सीले बाँध्नुभयो भने मोलछाप्रोबाट हजुरहरूले जोगाउन सक्नुहुन्छ। मोलछाप्रोले मौरी मात्रै खाने होइन कि घार लडाउने, मौरी खाने, मह खाने, हिनामिना बनाएर चाहिँ तहस नहस बनाउँछ, ताकि त्यहाँ त्यो मौरीको तहस नहस भएर एउटा पनि त्यहाँ मौरी मह केही हुँदैन। अर्को एउटा नियन्त्रण गर्ने उपाय के छ भन्नुहुन्छ भने यदि हजुरहरूले मौरी पाल्नु छ भने मौरी पालेको ठाउँमा एउटा यदि कुकुर पाल्नुभयो भने कुकुर भएको ठाउँमा कहिले पनि मोलछाप्रो लाग्दैन, मोलछाप्रो आउँदैन। मोलछाप्रोको नियन्त्रण गर्नको लागि चाहिँ खास गरिकन कुकुर नै राख्नुभयो भने एकदमै राम्रो नियन्त्रण हुन्छ, किनभने कुकुर भएको ठाउँमा आउँदै आउँदैन, मैले भनिहालेँ। अनि अर्को अरू अरू दुश्मनका बारेमा यदि शत्रुहरूको बारेमा भन्न के गइरहेको छु भने मौरीलाई त जस्तै चराहरू पनि शत्रु नै हो। घारको नजिक बसेर चाहिँ चराले चाहिँ मौरी चर्न जाने, चरेर आउने मौरीहरूलाई हेरेर टप टप टिपेर चाहिँ खाएर चराले पनि नोक्सान बनाउँछ। अर्को कुरा चाहिँ अरिङ्गलले पनि चाहिँ हजुरहरूलाई थाहै छ, अरिङ्गलले पनि यतिखेर यो समयमा निकै अरिङ्गल लाग्छ। अरिङ्गलको नियन्त्रण गर्नको लागि कि अरिङ्गलले मार्नु पर्यो, होइन भने आफ्नो वरपर चाहिँ नि अरिङ्गलका गोलाको खोजी गरेर अरिङ्गललाई पोलेर भए पनि नष्ट गरेर अनि अरिङ्गललाई नियन्त्रण गर्न सकिन्छ। यसै क्रममा अब आयो साङ्ला जुन हुन्छ नि, साङ्लाले पनि मौरी खान्छ। अनि अर्को छ यो म्याउसुलो छ, म्याउसुलोले पनि खान्छ। अनि धेरै अरू छन्, माकुराहरू हुन्छन्, ठुलो पुतली हुन्छ, हरेक चिजहरूले चाहिँ मौरीलाई दुःख दिने, सताउने गर्छ। त्यही भएर हजुरहरूले मौरीलाई राम्रोसँग निरीक्षण गर्न सक्नुभयो भने, समयअनुसार निरीक्षण गर्नुभयो भने मात्रै मौरीको चाहिँ राम्रो हुन्छ, मौरीको चाहिँ सम्भावना वृद्धि हुन्छ, मौरीको वृद्धि हुन्छ, महको वृद्धि हुन्छ आदि आदि हजुर लाभान्वित हुन सक्नुहुन्छ। ध्यान दिनुपर्ने भनेको त्यही नै हो, समय समयमा मौरीको रेखदेख गर्ने। रेखदेख गरिसकेपछि अब कसरी शत्रुको नियन्त्रण गर्ने मैले भनि नै हालेँ। हामी यदि तनाखो हुन सक्यौँ भने मात्र मौरीको संरक्षण हुन्छ र हामी लाभान्वित हुन्छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै अरू मौरीको बारेमा केही थप केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यति भन्दै गर्दा फेरि मैले हाम्रो एउटा सानो ड्रागन फ्रुट्सको फारम छ, त्यो फारमको बारेमा पनि यहाँहरूलाई मैले भन्न गइरहेको छु। यतिखेर ड्रागन फ्रुट्स निकै पाकिरहेको छ। हजुरहरूलाई यदि आवश्यक छ ड्रागन फ्रुटको भने हामीसँग सम्पर्क गर्नुहोला। फोन नम्बर यही नै हो, 9860531224मा सम्पर्क गर्नुहोला भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।